नमस्कार सबैजनालाई, म सुयशा खनाल र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। सबैलाई गाई जात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनुहोला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा बाबा।
हस्, अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाईले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो है। भाउजूलाई पनि त्यही दाईले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाईलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाईले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयशाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
ओ
आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एससीको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो, हाम्रो पार्टीको भए पर्थेन।
नमस्कार सबैजनालाई, म सुयशा खनाल र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। सबैलाई गाई जात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्, तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनुहोला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा।
हस्,
बाबा।
अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाईले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो है। भाउजूलाई पनि त्यही दाईले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाईलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाईले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयशाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
छानी, आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
ओ
छानी, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के?
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो,
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एससीको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो, हाम्रो पार्टीको भए पर्थेन।